बोल्न नपाउने,
केही काम गर्दैन भन्छ, केही काम गरेर त देखाउनु पर्यो नि। तपाईँहरू दुई चारजनाले औँला नउठाउने कानुन के गर्नु? खसक्क आउँछ, खसक्क जान्छ।
ए विवाद भने नै आइराख्ने हिसाबले पनि ल्याउँछ मान्छे।
अनि के त बाबु, अब यो दलहरूले खालि दलदल भएर मात्रै बसिया छ, काम केही गरेका छैन।
ए हजुर, हो,
2007 सालमा राजा त्रिभुवनले गाँठ र गादी बाजी राखेर लोकतन्त्र, गणतन्त्र, के के तन्त्र हो दिएको नेपालीलाई, तबदेखि पुरा लगाम समातेर घोडा चढाएको चढाएकै अघि अघि दौडने को भन्दा काङ्ग्रेस।
हो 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 हो
त्यसपछि एमालेको नम्बर आउँछ।
हो,
आज त्यही काङ्ग्रेस र त्यही एमाले दलहरूको दलदलमा धसिनु लागेको बेलामा आज एक भएर हामी केही गर्छौँ भनेर आएको छ।
हो हो हो,
दुःख कसलाई हुँदैन, सुख कसलाई हुँदैन बाबु? सुख दुःख मान्छेले भोग्छ हो कि? दुःख आयो भने झ्याप्रेक झिप्रिक्क स्वाहा हुने, सुख आयो भनेर फुल फुले जस्तो फुल्ने, त्यो राम्रो स्वभाव होइन। दुःख आओस् सुख आओस् मान्छे जस्ताको तस्तै बस्नुपर्छ।
जय जयकार केपी बा I love you मात्रै भन्नुपर्ने हो अब।
अब कस्तो कुरा गर्नुभयो, त्यो कानुनले के गर्छ? पुष्पकमल दाहाल तपाईँको सामने ठिङ्ग उभिएको छ। कानुन थियो त त्यो बेलामा, राजावादी कानुन थियो। चट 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 मान्छे काटेर आएको पुष्पकमल दाहाल अहिले 3 चोटि प्रधानमन्त्री भइसक्यो। कानुनले छेक्यो? हिम्मत हुने, आँट हुने, दृढ मान्छेलाई कसैले छेक्दैन बाबु।
हजुर,
यस कारणले मान्छेमा आँट हुनुपर्छ, दृढता हुनुपर्छ, म यस्तो हुनुपर्छ भनेर। अब रह्यो कुरो के भने, राम मान्छे जन्मेको राम बनेर देखाइदियो, कृष्ण मान्छे जन्मेको कृष्ण बनेर देखाइदियो, गौतम बुद्ध मान्छे जन्मेको विश्वको शान्तिको अग्रदूत बन।
मसँग संवादको लागि पूर्व मन्त्री, साहित्यकार, लेखक आदरणीय आमा भद्रकुमारी घले हुनुहुन्छ। आमा नमस्ते, यहाँलाई स्वागत छ।
नमस्कार, धन्यवाद।
कस्तो छ स्वास्थ्य यहाँको?
ठिकै छु बाबु।
जाँगरिलो हुनुहुन्छ होइन, ऊर्जावानै देखिनु भएको छ, हँसिले देखिनु भएको छ। त्यसो भए हामी विषय प्रवेश गरौँ है त आमा।
ल
अहिले सरकारले चाहिँ जस्तो सरकारको बारेमा जे पाए त्यही बोल्न नपाइने भन्ने हिसाबको सामाजिक सञ्जाल विधेयक, सामाजिक सञ्जाल नियमन विधेयक 2081 राष्ट्रिय सभामा दर्ता गराएको अवस्था छ। अब यो छलफलको लागि अगाडि बढ्छ, प्रस्तुत हुन्छ होला। तर जसरी त्यहाँ दण्ड सजायको र कसुरको व्यवस्था गरिएको छ, जस्तो अब दर्ता नगरिकन सामाजिक सञ्जाल चलाए 25 लाख जरिवाना, सञ्चालकलाई त अझ 1 करोड जरिवाना, 3-3 वर्ष कैद, 5-5 वर्ष कैद भनिएको छ। यो सरकारले नागरिकको मुख थुन्न लाग्यो, प्रेस स्वतन्त्रता हनन गर्न लाग्यो, नागरिकको अभिव्यक्ति स्वतन्त्रता कुण्ठित गर्न लाग्यो भनेर पनि पत्रकार सम्बद्ध सङ्घ संस्थाहरूले विरोध गरिरहेछ, नागरिकले पनि आवाज उठाइरहेछ। कसरी हेर्नु भएको छ यो विधेयकलाई, के भन्नुहुन्छ आमा तपाईँले?
बाबु, अब यो दलहरूले खालि दलदल भएर मात्रै बसिया छ, काम केही गरेका छैन।
हजुर, हो,
2007 सालमा राजा त्रिभुवनले गाँठ र गादी बाजी राखेर लोकतन्त्र, गणतन्त्र, के के तन्त्र हो दिएको नेपालीलाई, तबदेखि पुरा लगाम समातेर घोडा चढाएको चढाएकै अघि अघि दौडने को भन्दा काङ्ग्रेस।
हो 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 हो
त्यसपछि एमालेको नम्बर आउँछ।
हो,
आज त्यही काङ्ग्रेस र त्यही एमाले दलहरूको दलदलमा धसिनु लागेको बेलामा आज एक भएर हामी केही गर्छौँ भनेर आएको छ।
हो हो हो,
केही गर, बरु त्यस्तो केही नगर्नु भन्दाखेरि केही गर्नु जा राम्रो, नम्बर 1।
हो हो
अब रह्यो सञ्जालको कुरो।
हो। होइन, हामी बोल्नै नपाइने आमा, सरकारले गलत काम गर्यो भने गलत काम गर्यो भन्न नपाइने हो। अब जय जयकार केपी बा I love you मात्रै भन्नुपर्ने हो अब।
अब कस्तो कुरा गर्नुभयो, त्यो कानुनले के गर्छ? पुष्पकमल दाहाल तपाईँको सामने ठिङ्ग उभिएको छ। कानुन थियो त त्यो बेलामा, राजावादी कानुन थियो। चट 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 मान्छे काटेर आएको पुष्पकमल दाहाल अहिले 3 चोटि प्रधानमन्त्री भइसक्यो। कानुनले छेक्यो? हिम्मत हुने, आँट हुने, दृढ मान्छेलाई कसैले छेक्दैन बाबु।
हजुर,
यस कारणले मान्छेमा आँट हुनुपर्छ, दृढता हुनुपर्छ, म यस्तो हुनुपर्छ भनेर। अब रह्यो कुरो के भने, राम मान्छे जन्मेको राम बनेर देखाइदियो, कृष्ण मान्छे जन्मेको कृष्ण बनेर देखाइदियो। गौतम बुद्ध मान्छे जन्मेको विश्वको शान्तिको अग्रदूत बनेर देखाइदियो। भने इङ्ल्यान्ड जस्ताले कब्जा गरेर बसेको भारतलाई एउटा गोली नचलाइकन फर्काइदियो, आफ्नो देश स्वतन्त्र बनाए गान्धीले। हामी मान्छे भनेको त्यस्तो क्षमता भएको मान्छे हो। प्रकृतिले या भगवान्ले हामीलाई देउता तक बन्ने क्षमता दिएको छ, तर तपाईँ हामीले आफ्नो मूल्य आफ्नो गर्नु जानेको छैन। हामीले हामीलाई चिनेको छैन। आज मान्छेले मान्छेलाई चिनेको भए
होइन, सरकारले यो विधेयक चाहिँ किन ल्यायो? यो सामाजिक सञ्जाल विधेयक यो मुख थुन्नै हो त, तपाईँ हामीले बोल्न नपाउने?
अब केही काम गर्दैन भन्छ, केही काम गरेर त देखाउनु पर्यो नि। तपाईँहरू दुई चारजनाले औँला नउठाउने कानुन के गर्नु? फसक्क आउँछ खसक्क जान्छ।
ए विवाद भने नै आइराख्ने हिसाबले पनि ल्याउँछ मान्छे।
अनि के त सङ्घ राजनीति भनेकै त्यही हो
ए ए गाली नै खायोस् तर अब केही न केही फन्दा चाहिँ गर्नै पर्यो।
होइन? दुई चारजना मान्छेको आँखामा नचढे, दुई चारजना मान्छेले हेका नराख्ने भए, दुई चारजना मान्छेले यो ठिक छ यो बेठिक छ यसो नभने त्यो के को कानुन, त्यो के को काम?
विवाद र बहस नआएको त त्यसको अर्थै हुँदैन नि त्यसो भए।
कोही पर्दैन।
ए जथातथै पास नभएर परिमार्जन पनि त हुनसक्छ, किन आत्तिनु होइन त्यसो भए?
यस कारणले आत्तिनु जरुरत छैन। त्यो एउटा साधारण सभामा जान्छ। तर मलाई चाहिँ के लाग्छ भने तपाईँहरू जति कराए तापनि त्यो पास गर्छ
पास गर्छ
गर्छ।
अनि हामी नबोल्ने आमा त्यसो भए सरकारको विरुद्धमा?
बोल्नुहोस् न, तपाईँको त ताकतै छैन। खानु नदिँदा पनि चुपो लाएर बस्छ, नाङ्गै राख्दा पनि चुपो लाएर बस्छ, देश सबै अर्कालाई सुम्पेर अर्का उप निर्भर हुँदा पनि चुपो लाएर, त्यस्ता नि नेपाली हो, वीर नेपाली, बहादुर नेपाली, त्यसले त केही त भन्नुपर्छ।
ए हामी बोल्नु हो, लड्न पर्यो, लड्न पर्यो, बढ्न पर्यो होइन?
अब आज फुत्त 1 रुपियाँ फ्याँकेर 10 पाती धानको चामल खाने बुढी यहाँ आज तपाईँ वार्ता लिन आएको छ।
हो
त्यस्तो देशमा आज पूर्ण परावलम्बी भएको छ।
हो,
जे चिज पनि अर्कासँग माग्नुपर्ने।
अरूको भर परेको छैन, भर पराउन।
हामी स्वतन्त्र नेपाली थियौँ। आज राष्ट्र जसरी स्वतन्त्र विश्वमा एक मात्र नेपाल राष्ट्र स्वतन्त्र राष्ट्र भएर बसेको राष्ट्रको नेपाली वीर गोर्खाली आफ्ना देशका लागि लडाइँ गर्नु परेको छैन, अर्काको देशको लागि लडाइँ गरेर बहादुर भएका नेपालीहरू छि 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 भोकै राख्दा पनि चुप लाएर बस्छ, नाङ्गै राख्दा पनि चुप लाएर बस्छ, पूर्ण परावलम्बी बनाएर चुप लाएर बसेको छ। खालि यहाँ भद्रकुमारी घलेको सामने यसो उसो यहाँ त्यहाँ भनेर हुन्छ?
आवाज उठाउनु पर्यो होइन, हल्ला मात्रै गरेर हुँदैन।
घेर्नुपर्छ त्यो नेता, दलका नेतालाई घेरे, पहिले सुरुदेखिको घेरेको भएदेखि त्यस्तो हुन्थ्यो।
सिंहदरबार, बालुवाटार सबै हेर्न पर्यो, मन्त्रालय हेर्न पर्यो,
उनी अब 9 9 3 के विचित्रको नेपाली भाव भयो, म त आफै छक्क पर्छु। मूल आदिवासी जनजाति त ती त मरेकै छन् मुर्दा जस्ता, ती बोल्दैन, तिनलाई केही चाहियै छैन। यी सबै कुरो प्रधानमन्त्री र राज्य मन्त्री, माननीय गृहमन्त्री, यो राष्ट्रपति, यो केही चाहिएको छैन।
गृहमन्त्री
उनलाई त त्यही रोदी, त्यही उधौली, त्यही उभौली, त्यही यसो त्यही उसो भनेको छ, त्यही उसो के भन्छ गुरुङहरूले मनाउने लोसार, त्यही रोदी, त्यतिमै दङ्ग छ भने।
लाहुर होइन, भर्ती लोसार।
यस कारणले भाइ यो देश कस्तो होला भनेको थिएँ, यिनले कमसेकम ल्याएर केही त चम्काए। यस्तो उहाँ प्रधानमन्त्री नपाएको हुनाले मान्छे टुक्र्याउने पुष्पकमल दाहाल जहाँ कहाँ गए पनि भाषण ठोकेको छ, ए यस्तो छ, यो यस्तो छ, यो। तर एउटै कुरो मलाई अलिकति मलाई धेर लाग्छ, त्यो के भनेदेखि देशको प्रधानमन्त्री देशको मन्त्रीहरूलाई बोल्दाखेरि अलिकति हेका राखेर बोल्नुपर्छ कि ए छाडा मुख गरेर बोलिदिनु त राम्रो भएन।
हजुर, रवि लामिछानेको विषयमा चाहिँ आमा जस्तो चितवन जिल्ला अदालतले रवि लामिछानेलाई 54 लाख धरोटीमा छाड्यो, अरू ठाउँमा चाहिँ रवि लामिछाने विरुद्ध जस्तो सहकारी ठगी, सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण मुद्दा चल्यो, रविलाई चाहिँ चितवनमा त सहकारी ठगीको मात्रै मुद्दा चल्यो, तर सङ्गठित अपराधको मुद्दा नचलाएको भन्दै रातारात त्यहाँका सरकारी वकिललाई चाहिँ सरुवा गरिएको हिसाबले सरकारले सिधा हस्तक्षेप गर्यो रविको मुद्दा भनेर पनि चर्चा भइरहेछ।
चितवनमा
कसरी हेर्नु भएको छ यसलाई?
होइन, 1 करोड रविलाई दण्ड गरे कहाँ हो?
रूपन्देहीमा हो त्यो त
अब कुरो के भने
दरोड
रविले केही नगरेको भएदेखि त्यसरी डिपोजिट राखेर निस्किनु पर्दैन थियो।
दरोटी होइन
ढलौटी नराखी राखेर उहाँ छोडिने कुरो या दुई ग्रुप वकिलहरूले बहस गर्ने कुरो आउँदैन
हो। 2 करोड 89 लाख बुझाइसक्नु, 79 लाख बुझाइसक्नु भयो अहिलेसम्म।
ल भनेदेखि यस कारणले रवि केही न केही दोषी चाहिँ छ, त्यसै भएर कारबाही गर। अब रिस उठ्न साथ त्यसलाई जेल हाल्ने, त्यसलाई यसरी गर्ने, त्यसलाई यस्तो आक्षेप लगाउने भए तपाईँलाई पनि लगाउँछ, उहाँलाई पनि लगाउँछ, उहाँलाई पनि लगाउँछ, मलाई पनि लगाउँछ।
ए
त्यो कुरो होइन। उहाँले पनि केही न केही गल्ती गरेकै हो। गल्ती गरेको
होइन, तर त्यहाँ मुद्दा चलाएन भने सरकारले सरकारी वकिललाई रातारात त्यसरी सरुवा गर्न मिल्छ त?
खैर अब न मिल्छ त भनेर सोध्ने होइन, मिलिसक्यो। तपाईँ मिल्छ त भन्नुहुन्छ, मिलाइसक्यो। अब मिलाइसकेको कुरोलाई मिल्छ त भनेर के सोध्ने?
त्यही त, त्यही भएर रविलाई खेदियो, प्रतिशोध साधियो भनिराखेको छ कि सरकारी वकिललाई समेत दबाब दिएर सरकारले मुद्दा चलाउनको लागि एक नम्बरले दबाब दियो, त्यही भएर रवि विरुद्ध सरकार लाग्यो, प्रतिशोध साध्यो, काङ्ग्रेस एमाले प्रतिशोध साधे भनिराखेको छ के बाहिर
तर रविको चेहराले काङ्ग्रेस र एमाले साधेको जस्तो लाग्दैन।
हो।
हो, उज्यालो चेहरा छ, फुर्तिलो छ केटो, दुब्ला चाहिँ दुब्ला छ बिचरा, दुई दुई महिना लखर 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 आमा मामा मामा मामा।
खुसी देखिन्छ होइन?
त्यो त रवि लामिछाने साँच्चै नै रहेछ।
अचम्म पर्नु आमा उनको अनुहार देखेर होइन, उज्यालो अनुहार होइन, 4-5वटा मुद्दा चलिसक्यो,
हो, उज्यालो अनुहार छ, जहिले पनि मुस्कुराएको छ, जहिले पनि यसो त्रिक्क परेको छ, चिबे चरा जस्तो
टाठो होइन, टाठो।
टाठो छ।
किन होला यो उनको अनुहारमा चाहिँ यत्रो 4-5वटा मुद्दा चल्दा पनि उनी अझै आत्मविश्वासी देखिएका छन्, विश्वस्त देखिएका छन्।
त्यस्तै आत्मविश्वास भएको मान्छेले काम गर्न सक्छ बाबु जीवनमा।
ए हो,
कोही अघि बढ्छ, कसैले काम गरेर देखाउँछ। 14 वर्ष 15 वर्ष जेल बसेर आएको म भन्छ केपी, मैले 15-16 हजार टुक्राएर आएको भन्छ पुष्पकमल दाहाल। तिनले टुक्राएर के गर्नु, तिनले के गरेर, तर उसले 1-2 वर्षमै उनीहरूको दाँजोमा आएर ठ्याक्क बसेर उनीहरूले मान्ने बनाए, ओ प्रधानमन्त्री बनाए, गृहमन्त्री बनाए।
गृहमन्त्री पद
भनेदेखि मान्छेमा केही न केही आँटिलोपन, केही न केही दृढपन, केही न केही भएर मात्रै ती मान्छे त्यस्तो हुनु सक्छ।
मान हुन सक्छ होइन, ठुलो हुन सक्छ।
र त्यो मान्छे यदि यो काण्डबाट, मलाई लाग्छ यो काण्डबाट बच्छ, त्यो बच्छ।
बच्चा के हुन्छ बच्यो भने के होला, कस्तो होला यो राजनीतिमा?
के भने यसो हुन्छ उसो हुन्छ, यहाँ यहाँ यसो गरेर साम्य हुन्छ र त्यो यो देशको प्रधानमन्त्री बन्छ जस्तो मलाई त्यस्तो लागिरहेछ।
उन त रवि प्रधानमन्त्री बन्छ आमा, 84मा प्रधानमन्त्री रवि लामिछाने हो त त्यसो भए?
यदि अहिले नै हुँदैन, अब 84को पहिले त 84मा कस्तो पोजिसन आउँछ रवि लामिछानेको राजनीतिको, त्यस उप निर्भर गर्छ।
समय चाहिँ लाग्छ हो। ए अँ,
तर उसले लागि पर्यो भने एकचोटि न एकचोटि यो देशको प्रधानमन्त्री रवि लामिछाने बनेर छोड्छ जस्तो
त्यो अनुहारकै झलकले त्यस्तो देखाउँछ, तपाईँ त्यही भएर भन्नु
होइन। उसको जो ढङ्ग ढाँचा 2 महिनामा मैले देखेँ नि, सानो घात होइन नि।
हो।
एउटा स्वतन्त्र भएर एउटा दल चलाइरहेको नेता अध्यक्ष त्यत्रो गर्दाखेरि जसलाई पनि अलिकति, तर त्यो मान्छे तरक्क शीतले नुहाएको बुट्टा जस्तो त्यस्तो भएर तरक्क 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 परेर जहिले पनि ताजा टाठो ऊर्जावान भएर बस्यो।
टाठो ऊर्जावान।
यस कारणले त्यस्तै मान्छेले केही काम गरेर देखाउन सक्छ बाबु।
मान्छे जीवनमा आइपर्ने अप्ठ्याराहरू कहिलेकाहीँ आउन सक्छ, गल्ती भए पनि हुनसक्छ, तर त्यसलाई छिचोल्दै अगाडि बढ्यो भने मान्छे सफल हुनसक्छ आमा, होइन?
हो हो,
रवि लामिछानेबाट सिक्नुपर्ने त्यही हो।
ठिक, मान्छेले सिक्नुपर्ने कुरै त्यही हो। दुःख कसलाई हुँदैन, सुख कसलाई हुँदैन बाबु? सुख दुःख मान्छेले भोग्छन्, हो कि? दुःख आयो भने झ्याब्रेक झिब्रिक्क स्वाहा हुने, सुख आयो भनेर फुल फुले जस्तो फुल्ने, त्यो राम्रो स्वभाव होइन। दुःख आओस् सुख आओस् मान्छे जस्ताको तस्तै बस्नुपर्छ र त्यसको सामना गर्नु सक्नुपर्छ, त्यसको भोग गर्नु सक्नुपर्छ। त्यस्तै स्वभाव भएका यो रवि लामिछानेलाई देखेँ मैले र यो मान्छे केही न केही यो देशमा गर्छ जस्तो मलाई लाग्छ।
आश छ होइन? हजुर। अब आमा एउटा मात्रै विषय, अब तपाईँलाई अलिकति गाह्रो पनि छ, खोकिराख्नु भएको छ, स्वास्थ्य लाभको कामना पनि गर्छु म। ताप्लेजुङको पाथिभारामा चाहिँ जस्तो चन्द्र ढकाल व्यापारीबाट चाहिँ केबल कार बनाउने विषय चाहिँ अहिले एकदमै
भन्नु भन्नु।
यो ताप्लेजुङको पाथिभारा मुकुमलुङमा चाहिँ केबल कार बनाउने विषय एकदमै तातिरहेको छ अहिले। त्यहाँका लिम्बूहरूले अब हाम्रो आस्थाको धरोहर केन्द्र होइन, मुन्दुमको अब भनौँ न एउटा भनौँ न त्यहाँ आस्थाको धरोहर सांस्कृतिक केन्द्रमाथि चाहिँ एउटा व्यापारी लगाएर राज्यले हस्तक्षेप गर्न खोज्यो भने विरोध गरिरहेको छ। यो पाथिभारामा केबल कार, मुकुमलुङमा केबल कार बनाउने विषयलाई यो विवाद भइरहेको छ, यसलाई कसरी हेर्नु भएको छ आमा हजुरले?
मैले हेरेको छु, नेपाल रोपवेको देश, केबुल कारको देश हो।
हो।
प्रकृतिले भगवान्ले नेपाललाई बनाएको रोपवेको लागि। रोपवे बाटो हिँड्नु, रोपवे बाटो सामान ल्याउनु, यहाँ गर्नु त्यहाँ गर्नु भनेर पहिले राणाहरूले रोपवे राखेर मोटर ल्याएर अनि काठमाडौँमा मोटर चढेर देखाएको थिए। यो रोपवे र केबुल कारको देश हो बाबु। चाहिँदो नचाहिँदो यता छेड्या छ, उता सुरुङ बनाएको छ, यहाँ गरेको छ, यता बाटो गरेको छ, एक झर पानी पर्दाखेरि झ्यापझुप्प सबै स्वाहा भएको छ
हो।
भने त्यस्तो देश होइन यो। यो रोपवे र केबुल कारको देश हो, नम्बर 1। नम्बर 2 चाहिँ बाबु, यो मोबाइल युग, यो मिसाइल युग, युग कहाँको कहाँ पुगिसक्यो। अब हामी चाहिँ र त्यही दोहोरी र त्यही उँभौली र त्यही उँधौली गाएर बस्छौँ, त्यही रोदी गाएर बस्छौँ, कहाँको कहाँ पुग्नु पर्यो। बरु उनलाई त्यस्तो चिन्ता छ भने त्यो रोपवे चलाउनेलाई भन्नुपर्छ, यो हाम्रो एउटा आदर्शको देवी हो, यस कारणले तैँले कमाएको कमाइ मध्येबाट यति पर्सेन्ट चाहिँ दिनुपर्छ भनेर भन्नु, शर्त राखेर रुपियाँ चलाउनु दिनुपर्छ, दिनुपर्छ।
मान्छे केबल कार बन्न दिनुपर्छ त्यहाँ आमा? तर त्यहाँ त अनि अब भन्नाले स्थानीयको रोजगार अब त्यो नरहला, फेरि उनीहरूले चन्द्र ढकालले मोनोपोली गर्ला, फेरि राज्यकै भन्नाले सरकार नेतृत्व गरेको दलकै केन्द्रीय सचिव योगेश भट्टराई लागिरहेको छ त्यहाँको माननीय, अनि बहुसङ्ख्यकले त्यहाँ विरोध गरिरहेको छ, अनि जबरजस्ती राज्यले त्यसरी हस्तक्षेप गरेर बनाउनु मिल्छ त आमा?
होइन, आज नचलाए पनि भोलि, भोलि नचलाए पनि पर्सि चलाउनु पर्छ। युगमा यति परिवर्तन आइसकेको छ बाबु।
हजुर।
युगको माग एकातिर, तपाईँ अर्कोतिर दौडेर भएन नि। युग अनुसारको हिँड्नु पर्यो, युग अनुसारको बन्नु पर्यो, परिवर्तन आफूमा ल्याउनु पर्यो, चाहना आफ्नो परिवर्तन गर्नु पर्यो भनेदेखि यस कारणले रोपवे बनाउनु त्यो त मेरो कुरो गरेको।
हो,
रोपवे
केबल कार।
केबुल कारको युग आएको छ, केबुल कारको देशमा केबुल कारको युग आएको छ। यत्रो पर्यटन आउने देश, पर्यटकीय देश बनाउँछौँ भनिराखेको छ भने त्यसरी केबुल कार रोक्नलाई बुद्धिमानी होइन।
तर अब भारतकै कतिपय धार्मिक स्थलहरूमा पनि उनले चाहे त बनाउन सक्थ्यो होला नि केबल कार, तर त्यहाँ हिँडेरै जानुपर्छ होइन र? त्यो हिसाबले भगवान्लाई भेट्न सजिलो छैन नि।
यी मतवालीहरू, यी मूल आदिवासी मतवालीहरू यी गर्न जान्ने मान्छे होइन, बाँच्न जान्ने मान्छे पनि होइन, गर्न जान्ने मान्छे पनि होइन, ढङ्गले जिउन जान्ने मान्छे पनि होइन बाबु। यिनमा क्षमतै छैन। लु गएर काट भन्दाखेरि खरर गएर यसो उसो चाहिँ गर्छ होला। वीरबहादुर त्यसै त नाम आएन होला गोर्खाली वीरबहादुर भनेर।
तर ती मान्छेहरू त्यस्ता मान्छे होइनन् जस्तो छ, म देख्छु। अरू त परै जाओस्, ती डाँडा काँडा गहिरामा बसेका मूल आदिवासीहरूको त यो काठमाडौँ र ललितपुर भक्तपुरमा बसेका यी नेवारहरू राजधानीमा पहिल्यै गढ भएर बसेका यिनलाई पनि वास्ता छैन। त्यही रातो मच्छिन्द्र सेतो मच्छिन्द्र नुहाएको छ, यता कुमारी दौडा छ, उता कुमारी दौडा छ, यसो गरेको छ, यता बजा छ, उता लाखेको मुकुट लगाएको छ, यता यसो गरेको छ, त्यतिमै जिन्दगी गएको छ बाबु। यिनलाई त्यो केही वास्ता छैन, राजनीति भाँडमा जाओस्, एक नीति कहाँ जा, आनन्द ओ त्यही परम्परा पुरानो।
संसार कहाँ पुगिसक्यो होइन, रमाइलो मौजमस्तीमै छ होइन। होइन, तर संस्कृति त बचाउनु पऱ्यो नि पहिचानको लागि होइन? संस्कृति त बचाउनु पऱ्यो नि आफ्नो पहिचान, नत्र तपाईँ हामी बाँच्नुको अर्थ के होला? मेरो नाम मगर, थापा मगर हुनुको अर्थ, तपाईँ उहाँ श्रेष्ठ नेवार घले गुरुङ हुनुको अर्थ के होला र होइन? आफ्नो संस्कार संस्कृति त बिर्सनु भएन भने।
मैले के सोचेको थिएँ भने यो मूल आदिवासी जनजातिहरू जागृत भएको छैन, यो जाग्दाखेरि एक फेर देशमा तुफान आउँछ भन्थ्यो, यसले त जाग्नै जाने रहन्छ।
ए जाग्नै सकेको छैन नि?
जाग्ने कसरी भनेर त्यही जाने छैन।
ए त्यही थाहा छैन।
त्यो मूल आदिवासी जनजातिहरू यो देशको जाग्नु कसरी हो त्यही जाने रहन्छ। तर एउटा कुरो चाहिँ र मैले अहिले देखिरहेको छु, जहाँ जहाँ तिनीहरूलाई काम दिएको छ नि त्यो काम चाहिँ जिम्मेवारीको ढङ्गले बिताइरह राम्रोसँग।
राम्रो गरिरहेछ होइन? जस्तो कुलमान घिसिङ कुरो
जस्तै उसमा अहिले अन्तर्राष्ट्रिय क्षेत्रमा पुऱ्यायो यो बिजुलीको कामहरू।
हो, कुलमान घिसिङ
अहिले त्यस्तै गरिकन
महावीर पुन भन्न खोज्नुभयो होला, आविष्कार केन्द्र, आविष्कार केन्द्रको।
एउटा कहाँ अरू योहरूमा जो जहाँ जहाँ बसेका छन् राम्रो काम गरेको छ, इमान्दारी चाहिँ छ है यिनीहरूमा, इमान्दारी पनि चाहिँ छ।
तर अलि जाग्न चाहिँ जान्नु पऱ्यो होइन। हस् आमा, यो महत्त्वपूर्ण संवादलाई यहाँलाई धेरै धेरै धन्यवाद।
भर्खर भर्खर त्यहाँ नछुनुहोस्, यसरी आइदिनु भयो, यसरी मलाई दुई चार शब्द सोधिदिनु भयो, यसको लागि तपाईँहरूलाई धन्यवाद दिँदै चिरञ्जीवी हुनु, सुखी रहनु, भगवान्ले सबै तपाईँहरूको सदिच्छा पूर्ण गर्नु। यसरी मलाई सोधेको कुरो जो जसलाई तपाईँहरू सुनाउनुहुन्छ तिनलाई पनि चिरञ्जीवी हुने, सुखी रहने, भगवान्ले सबै सदिच्छा पूर्ण गरून् भन्ने भगवान्सँग प्रार्थना गर्दै म तपाईँहरूसँग बिदा हुन्छु। धन्यवाद, नमस्कार।
हस् हस्, धन्यवाद आमा। ल।